Hello everyone, Dipa Singh cooking भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार अनि धेरै धेरै माया पनि छ। आज मैले आलु र चनाको झोल तरकारी सुप अब के भन्नुहुन्छ त्यही बनाउँदै छु। एकदम सिम्पल इजी तरिकाको रेसिपी छ। प्रेसर कुकरमा सिटी लगाएर, एकदम प्रेसर कुकरमा सिटी लगाएर पकाएपछि एकदम स्वादिष्ट चना र आलुको सुप बन्छ। हजुर पनि यो रेसिपी हेरेर एकचोटि ट्राई गर्न सक्नुहुन्छ साथीहरू। अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला है त। हेलो साथीहरू, आज प्रेसर कुकरमा चना आलुको झोल तरकारी बनाउँदैछु। मैले कसरी बनाउँछु प्रेसर कुकरमा पकाएको एकदमै स्वादिष्ट हुन्छ चना आलुको। हेर्दै गर्नुहोला भिडियो। त्यसको लागि एउटा ठुलो आलु काटेकी छु, एक प्लेट चना लिएकी छु, एउटा ठुलो प्याज काटेकी छु, लसुन, हरियो खुर्सानी। खुर्सानी चाहिँ हजुरहरूले कतिको खानुहुन्छ पिरो त्यही अनुसार राख्न सक्नुहुन्छ। लसुन भइहाल्यो, एउटा टमाटर लिएकी छु। साथीहरू भिडियो हेर्दै गर्नुहोला म कसरी बनाउँछु। ग्यासमा कुकर बसालिसकेकी छु, कुकर पनि तातिसकेको छ। मैले तोरीको तेल राखेको छु साथीहरू, हजुरहरूले जुन तेल खानुहुन्छ त्यही राख्न सक्नु। तेल तातिसकेको छ, यसमा मेथी फुराउँछु 2-4 दाना। हजुरहरूलाई मन पर्दैन भने नफुराउँदा पनि हुन्छ। यसमा अघि काटेको ठुलो एउटा प्याज राख्छु। प्याजलाई हल्का भुट्छु, हल्का ब्राउन कलर हुँदासम्म प्याज राम्रोसँग भुट्छु। प्याज राम्रोसँग भुटिसकेको छ। अब यसमा अघि काटेको आलुलाई राख्छु। त्यसपछि आलुलाई पनि एकछिन राम्रोसँग तेलमा फ्राई हुन दिन्छु, भुटिन दिन्छु। एकछिन राम्रोसँग चलाएर आलु पनि राम्रोसँग फ्राई भइसकेको छ। यति राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा आलु फ्राई भइसक्यो, चना राख्छु। चनालाई राखेर पनि चनालाई पनि एकछिन राम्रोसँग फ्राई हुन दिन्छु, भुटिन दिन्छु। एकदम राम्रोसँग चलाएर भुटिन्छ एकछिन चना। चना पनि अब राम्रोसँग भुटिसकेको छ। अब यसमा बेसार राख्छु आधा चम्चा हल्दी पाउडर, त्यसपछि एक चम्चाको अलिकति कम नुन राख्छु। हजुरले कतिको नुन खानुहुन्छ त्यही आफ्नो टेस्टको हिसाबले राख्न सकिन्छ। अब यसलाई मिक्स गर्छु, बेसार र नुनलाई सबै ठाउँ लाग्ने गरेर एकदम राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। अब यसलाई पनि मिक्स गरिसकेकी छु। अब अघि काटेको टमाटरलाई राखेँ, त्यसपछि लसुन अनि हरियो खुर्सानीको पेस्ट पनि राखेँ। त्यसपछि अब जिरा धनियाँको धुलो पाउडर पनि राखेँ, एक चम्मच 2 चम्मच चाहिँ राख्छु, 2 चम्मच राखेँ। अब मसलालाई पनि मिक्स गर्छु चारैतिर लाग्ने गरेर, आलुमा चनामा पुरै लाग्ने गरेर मिक्स गर्छु। अब मिक्स पनि गरिसकेँ, एकछिन मसलालाई भुटिन दिन्छु, मसलालाई पाक्छ। मसला पनि भुटिसकेको छ। अब यसमा पानी राख्छु। अब यसमा आधा गिलास पानी राखेँ, धेरै पानी राख्नु हुँदैन फेरि उम्लिन्छ। यति पानी राखेँ। अब यसलाई चलाउँछु। पानी राखिसकेकी छु। आफूलाई कतिको चाहिन्छ थोरै राख्नु होला, उम्लेर फेरि बाहिर जान्छ धेरै पानी भयो भने प्रेसर कुकर सिटी लाग्दाखेरि। अब प्रेसर कुकरको पनि ढक्कन लगाइसकेकी छु। अब यसमा म 3 सिटी आउन दिन्छु, त्यसपछि फेरि साथीहरूलाई देखाउँछु। अब 3 सिटी लागिसकेको छ। कुकरलाई सेलाउनको लागि, चिसो बनाउनको लागि एकछिन राख्छु, त्यसपछि फेरि म देखाउँछु।
अब प्रेसर कुकर पनि सेलाइसकेको छ। म यसलाई ढक्कन खोलेर हेर्छु। एकदमै राम्रोसँग पाकिसकेको छ चना र आलुको तरकारी सब्जी। अब यसलाई म कसरी बनाउँछु हेर्दै गर्नुहोला। अब चना र आलुमा पानी राख्छु। पानी हजुरहरूले कतिको बाक्लो पातलो खाने हो त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले ठिकै राख्छु आफूलाई पुग्ने अनुसार। अब पानी थपेको भएर मैले थोरै नुन राख्छु, अलिक कम हुन्छ कि जस्तो लाग्यो। अब यसलाई चलाउँछु, उम्लिन दिन्छु। मैले ग्यास पनि बालिसकेकी छु। एकछिन उम्लियोस् राम्रोसँग। चना र आलुको झोल सुप, चना र आलुको झोल सुप सब्जी के भन्नुहुन्छ साथीहरू, राम्रोसँग उम्लिसकेको छ। अब खानालाई पनि रेडी भइसकेको छ। अब यसमा हरियो धनियाँ पत्ता राख्छु। एकदमै मिठो बास्ना आउँछ हरियो धनियाँ पत्ता राखेपछि। अब हरियो धनियाँ पत्तालाई राखेँ। अब चलाएँ, एकछिन मिक्स गरेँ। अब खानालाई रेडी भइसक्यो साथीहरू। चना र आलुको सब्जी तरकारी सुप हजुरहरू नि यसरी बनाएर खान सक्नुहुन्छ। अब यो चनाको तरकारीलाई कटौरीमा राख्छु। एकदमै राम्रो मिठो बास्ना आएको छ। अब यहीमा राख्छु आलु र चना। हजुरहरूले पनि यो रेसिपी सिम्पल तरिकाको रेसिपी बनाएर खान सक्नुहुन्छ। भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ त्यहीसँग खान सक्नुहुन्छ साथीहरू। मैले चाहिँ बनाएँ, हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। एकदमै यो स्वादिष्ट चना र आलुको सुप स्वास्थ्यको लागि पनि एकदमै फाइदाजनक चना। अब सबै चना र आलुको सुपलाई खनाइसके कटोरीमा। हजुरहरू साथीहरू, हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much. अनि सबैजनालाई धेरै धेरै माया।